तपाईँको नाम भनिदिनुहुन्छ?
मेरो युवराज पौडेल हो। मेरो घर चाहिँ स्थायी घर चाहिँ अर्घाखाँची हो। यहाँ व्यवसाय गर्छु, सानसानो होटल छ।
व्यवसाय गर्नुहुन्छ।
हजुर, 11 वर्षदेखि, 11 वर्ष पुग्यो अहिले।
कति वर्षदेखि? तपाईँले हेर्दा हेर्दै त यो ठाउँ प्रदेशको राजधानी पनि भयो होइन?
हजुर,
तपाईँहरूलाई कतिको सहज छ यो ठाउँ?
हामीलाई सहज नै छ, त्यस्तो ऊ छैन, राम्रै छ। कोही अब राजधानी आएर त्यस्तो हामीलाई व्यापारमा फरक परेको त छैन। तैपनि एउटा त्यो अलिकति कहिलेकाहीँ इक्जाम गराउँछ यो लोकसेवाको, त्यसले गर्दाखेरि अब 15 दिनमा 1 महिना कहिले 2 महिना भए पनि 1-2 दिनलाई चाहिँ व्यापार त्यति बेला राम्रो हुन्छ। होटल व्यवसायी हो,
त्यति बेला यहाँ मानिसको फ्लो हुन्छ, व्यापारको लागि केही सहज।
बस्ने खाने चाहिँ विद्यार्थीहरू आउनुहुन्छ, त्यसले त्यो चाहिँ फाइदा भयो।
हजुर।
अरू प्रदेशको राजधानीले त्यस्तो अरू केही फाइदा चाहिँ भएन।
अब यहाँ संसदमा पुग्ने भनेको प्रतिनिधि सभामा हामीले प्रदेश राजधानीको कुरा गऱ्यौँ। तपाईँले यहाँ देख्दा देख्दै 10-11 वर्षको अवधिमा यो ठाउँ देउखुरी दाङ कतिको परिवर्तन भएको देख्नु भएको छ? के के कुरामा परिवर्तन भयो?
परिवर्तन त अब नेचुरली ऊ तरिकाले हुने चाहिँ बिस्तारै हुँदैछ, भइरह। त्यस्तो खास अब यो गरेर जितेर यो नयाँ बनायो है, एउटा सिस्टम यो ल्याइदियो भन्ने चाहिँ छैन। जुन प्राकृतिक रूपमा चलिआएको चाहिँ परिवर्तन चाहिँ भइरहेछ थोरै धेरै। नै भने हामीले कुनै उसलाई जिताएर पठाएर यसले यो सिस्टम ल्यायो भन्यो भने चाहिँ नयाँ, जस्तो हाम्रो बालेन सरले काठमाडौँमा एउटा नयाँ उ गर्नुभयो, यता पश्चिमतिर एकजना हमाल हुनुभयो, अनि थोरै धेरै पानी सानी ल्याए पनि हाम्रो पूर्व के अरे मेयर त्यहाँ हुनुभयो, केही न केही उहाँहरूले थोरै धेरै ल्याउनु भयो। त्यस्तो नयाँ झल्को ल्याउने गरेर हाम्रो पठाएको प्रतिनिधिले त्यस्तो खास गरेको देखिएको छैन।